आजको यस भिडियोमा हामी कक्षा 10 क्लासको म्याथमेटिक्सको युनिट 1 सेटबाट आजको यो भिडियो पार्ट 5 हो। र पार्ट 5 को युनिट सेटमा एक्सर्साइज 1.1 को क्वेसन नम्बर 7 को एच के छ भन्दाखेरि, among 75 peoples of a community it was surveyed that the ratio of the numbers of people who drink tea and coffee is 4:5, whereas 10 people drinks tea but 15 do not drink either tea or coffee. Based on the information, answer the following question. पहिलो नम्बरमा सोधिएको क्वेसन के छ भन्दाखेरि, show the information in a Venn diagram. पहिलो नम्बरमा दिएको इन्फर्मेसन भेन डायग्राममा प्रस्तुत गर्नु छ। प्रस्तुत गर्नु अघि हामीले के बुझ्नुपर्छ भन्दाखेरि, numbers of T is to numbers of C equal to 4:5 हो। र 4:5लाई हामी यहाँ NT equal to 4 is to x र यहाँ NC equal to 5 into x र यो एक्सको भ्यालु हामीले जुन 10 छ नि, यो यसको एक्सको भ्यालु हो र एक्सको भ्यालु हामीले 10 हुन्छ र 4:10 गर्दा 40 हुन्छ र 5:10 गर्दा 50 हुन्छ। अब यो भइसक्यो। अब यहाँ दिएको इन्फर्मेसन यहाँ पुट गर्छौँ। पुट गर्दा 40 माइनस एक्स हुन्छ र 50 माइनस एक्स हुन्छ। अब क्वेसन नम्बर 2 बनाउन अघि एक्सको भ्यालु निकाल्नुपर्छ र एक्सको भ्यालु इन्टरसेक्सन हो। From the Venn diagram, 95 equal to 40 minus x plus 50 minus x plus x plus 50 गर्दा यहाँ 50 माइनस यो x plus minus x plus x minus भइहाल्छ र यहाँबाट 105 माइनस एक्स, यहाँ पर x equal to 105 minus 95 equal to x equal to 10 र numbers of intersection T intersection C equal to 10 भइहाल्यो। र अब 2 नम्बरको हामी क्वेसन सोधियो अनुसार बनाउँदा N not T plus N not C equal to what? We know that from the Venn diagram N not T equal to 40 minus x. त एक्सको भ्यालु हामीले पत्ता लगाएको थियो 10 र 10को 40 माइनस 10 गर्दा 30 हुन्छ। N not C equal to 50 minus x, त एक्सको भ्यालु 10 हो र 50 माइनस एक्स 10 गर्दा 40 हुन्छ र N not T plus N not C equal to 30 plus 40 equal to 70 यसको एन्सर भयो। र अर्को question N not T union C equal to what? 3 नम्बरमा सोधिएको छ। त we know that भन्दाखेरि 3 नम्बरमा के सोधिएको छ भन्दाखेरि यहाँ find the numbers of people who drinks at least tea, either tea or coffee. यहाँ numbers of T union C सोधिएको छ। त you know that numbers of U equal to N T union C plus numbers of T union C को कम्प्लिमेन्ट हुन्छ र 95 equal to T union C plus 15 और 95 equal to T union C plus 15 हुँदा 95 माइनस 150 गर्दा कति हुन्छ? 80 हुन्छ। त numbers of T union C equal to 80 हुन्छ। अब अर्को क्वेसन हामी बीतर्फ लाग्छौँ। अब हामी क्वेसन नम्बर 7 को बी गर्छौँ र बीमा के दिएको छ भने question, in a survey of 64 students of a class, the ratio of numbers of students who like milk only and curd only is 2:1, whereas 16 like both. Based on the information given the answer the following question. दिएको यो इन्फर्मेसन अनुसार पहिलो यो तिनटै क्वेसनको हामीलाई एन्सर पत्ता लगाउनु छ। र पहिलो नम्बरमा के सोधेको छ? Show the above information in Venn diagram. दिएको इन्फर्मेसन हामीले भेन डायग्राममा सो गर्दा पहिलो नम्बरमा दिएको क्वेसन नम्बर भनिएको छ milk only and curd only. त्यसलाई हामीले milk curd N not C equal to 2:1। यसलाई हामी यसरी लेख्दा N not M equal to 2x र N not C equal to x हुन्छ। 1 इन्टु एक्स भन्दाखेरि एक्स हुन्छ। र अब यहाँ दिएको इन्फर्मेसनमा के छ भने 60 like both, 60 like both, numbers of M intersection C equal to 16 र Numbers of U equal to 64 भयो। अब यो दिएको इन्फर्मेसन हामीले यहाँ पुट गर्छौँ। त पहिलो नम्बरमा N not M equal to 2x र यहाँ एक्स र यहाँ 16 भयो। अब यो इन्फर्मेसन पहिलो नम्बरको क्वेसन हामी यहाँ भेन डायग्राममा प्रस्तुत गरे। अब क्वेसन नम्बर 2 मा हामी क्वेसन नम्बर 2 के सोधिएको छ भन्दाखेरि find the numbers of students who like milk. Milk मन पराउनेको सङ्ख्या कति हो? मिल्क मन पराउनेको सङ्ख्या कति हो भन्दाखेरि हामीले पहिला एक्सको भ्यालु हामीलाई पत्ता लगाउनु पर्छ, तब हामीलाई यो मिल्कको भ्यालु हामीले पत्ता लगाउन सकिन्छ। भन्दाखेरि from the Venn diagram, 64 equal to 2x plus x plus 60 हुन्छ, 16 हुन्छ। अब 16 माइनस 60, 64 माइनस 16 गर्दा 2x plus 3 गर्दा 3x हुन्छ। अब 64बाट 16 माइनस गर्दा कति हुन्छ भन्दाखेरि हामीलाई 64बाट 16 माइनस गर्दा हामीलाई 58 हुन्छ र 3x। अब 58 divide by 3 equal to x equal to मलाई कति हुन्छ भन्दाखेरि 58मा 3 डिभाइड गर्दा हामीलाई 18 हुन्छ। Therefore x equal to 18 हुन्छ। अब क्वेसन नम्बर 2 मा सोधिएको प्रश्न के हो भन्दाखेरि अब हामी त्यो लाग्छ find numbers of students who like milk. Milk मन पराउनेको सङ्ख्या कति हो? दुईमा सोधिएको छ मिल्क मन पराउनेको सङ्ख्या कति हो? Now numbers of m equal to from the Venn diagram numbers of m equal to 2x plus 16 हुन्छ। अब 2 into x को मान 18 प्लस 16 इक्वल टु 18 दुना 36 प्लस 16 40 12 52 हुन्छ। यसको एन्सर 52 आयो। क्वेसन नम्बर 7 को बी को 2 नम्बरको क्वेसन 52 हो। अब क्वेसन नम्बर बी को 3 गर्छौँ म। 3 मा के सोधिएको छ भन्दाखेरि क्वेसन नम्बर 3 मा के सोधिएको छ? क्वेसन नम्बर 3 मा सोधिएको छ find the number of students who like only one end of drink, only one end of drink. यसमा सोधिएको छ N not M plus N not C भन्दाखेरि code we know that. अब एन not am भन्दाखेरि कति हुन्छ? N not M equal to from the Venn diagram, यहाँ from the Venn diagram N not M equal to 2x, 2x equal to 2 into s, x को मान कति दिएको छ हामीलाई 18। Therefore 2 into 8 गर्दा 60 हुन्छ। अब यहाँ N not C equal to x दियो र x equal to 80। अब now N not M plus N not C equal to कति हुन्छ भन्दाखेरि 60 plus 18 equal to 6 36 plus 18 गर्दा हामीलाई 54 हुन्छ। यसको एन्सर भयो। अब क्वेसन नम्बर 7 को बी को 1 र 2 र 3 सबै गरिसक्यो। अब हामी क्वेसन नम्बर सी तर्फ लाग्छौँ। 7 को सी, सीमा दिएको छ भन्दाखेरि क्वेसन के सोधिएको छ भन्दाखेरि in a conference of 320 participant it was surveyed that 60 participant only sing and hundreds only dance. If the numbers of people who do not do both is 3 times of number of people who do both with the help of this information, answer the following questions. So the above information in a Venn diagram, find how many people who don't do genre find the पहिलो नम्बरको हामी सो पहिलो नम्बरमा सो भेन डायग्राममा सो गर्दा अब हामी भेन डायग्राम फिगर बनाइसक्यौँ। अब हामीले दिएको इन्फर्मेसन यहाँ पुट गर्नु छ। त पहिलो नम्बर 60 पार्टिसिपेन्ट अन्ली, त्यसमा 16 पार्टिसिपेन्ट अन्ली सिङ्स गाउन मन पराउने र डान्स गर्न मन पराउनेको सङ्ख्या 100 भयो। अब यसमा अब यहाँ हामीलाई पढ्नु छ एकदमै राम्रोसित। If the numbers of people who do not do both is 3 times of the numbers of people who do the both with, त यहाँ यक्स हुन्छ र यहाँ 3 टाइम्स दिएको छ भन्दाखेरि यहाँ 3x हुन्छ। अब मैले यसको सल्युसन गर्दा यो क्वेसन नम्बर 1 को फिगर भइसक्यो। अब हामी दुईमा के सोधिएको छ भन्दाखेरि find how many people don't do both genres. From the Venn diagram, 60 plus 100 plus x plus 3x equal to 320 or 60 plus 100 गर्दा 160 plus 4x, x plus 3x गर्दा 4x equal to 320. Therefore 4x equal to 320 minus 160 or 4x equal to 160 हुन्छ। अब x equal to 60 by 4 गर्दा x को भ्यालु हामीलाई कति आयो? 40। X को भ्यालु हामीलाई 40 आयो। अब हाम्रो क्वेसनमा सोधिए अनुसारको प्रश्न, अब हाम्रो के सोधिएको छ भन्दाखेरि do not do both genres हामीलाई सोधिएको छ यो do not do both genres. त्यो सोधिएको प्रश्नले यो त numbers of S union D complement equal to what? From the Venn diagram, 3x equal to what? त 3 into x को भ्यालु हामीले कति आयो? 40 equal to 120 आयो। क्वेसन नम्बर 2 मा सोधिएको प्रश्न हामी सोल्भ भयो। र अब 3 मा के सोधिएको छ हामी हेर्छौँ। यहाँ 3 मा सोधिएको छ find the numbers of people who do own gerunds at most. Numbers of U यहाँ सोधिएको छ numbers of S union C equal to what? हामी गर्छौँ from the Venn diagram अथवा बिना भेन डायग्रामबाट पनि गर्न सकिन्छ, तर हामी फ्रम the van डायग्रामबाट गर्दा कति हुन्छ भन्दाखेरि numbers of S union C equal to कति हुन्छ यहाँ 60 plus x plus 100 गर्दा 60 plus 100 plus x equal to 60 plus 100 गर्दा 160 प्लस एक्सको भ्यालु हामीलाई 40 इक्वल टु 200 भयो। अब यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद र अर्को पार्ट 6 को लागि यो च्यानललाई सब्सक्राइब गरी सेयर गर्नुहोला र यो भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। केही क्वेसनहरू सोध्नु छ भन्दाखेरि कमेन्टमा सोध्नुहोला। धन्यवाद।